दर्शकवृन्द, यो राजधानीको तीनकुने जहाँ रातारात गार्डेन तयार भइसकेको छ, जो तपाईहरूलाई हामी देखाइरहेका छौँ। सार्क समिट हुँदाखेरि जो बनाइएको गार्डेन हो, साँच्चै यो गार्डेनको चाहिँ हामी प्रशंसा नै गर्छौँ, किनकि यो गार्डेनको संरक्षण भइरहेको छ। दर्शकवृन्द, यो राजधानीको तीनकुने जहाँ रातारात गार्डेन तयार भइसकेको छ, जो तपाईहरूलाई हामी देखाइरहेका छौँ। हामी राजधानीका विभिन्न ठाउँमा जाँदैछौँ। पछिल्लो पटक कहाँ कहाँ के के तयार भएको छ त्यो यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ। हामीले अघिल्लो भिडियो यहाँहरूका माझमा प्रस्तुत गर्दा भर्खरै यो गार्डेन जो तयार हुने क्रममा थियो त्यो हामीले प्रस्तुत गरेका थियौँ। त्यो अघिल्लो दिनको कुरा मात्रै थियो, तर एकै रातमा यति ठुलो परिवर्तन भइसकेको छ यो तीनकुने। दर्शकवृन्द, चीनका राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउने पक्का भइसकेपछि रातारात विकास निर्माणका काम त के भनौँ, चीनका राष्ट्रपतिको स्वागतका लागि यी यस्ता गार्डनहरू तयार भइरहेका छन्। चाह्यो भने धेरै समय नलाग्ने रहेछ, जसको गतिलो प्रमाण हो यो तीनकुनेमा रहेको गार्डन। दर्शकवृन्द, धमाधम जो दुबो बिछ्याउने काम भइरहेको छ यता, निकै आकर्षक, निकै मनमोहक छ राजधानीको यो तीनकुने। हामी चाहन्छौँ यो केही समयका लागि, केही महिनाका लागि मात्रै नभइदियोस्, यो गार्डन सधैँ यस्तै देख्न पाइयोस्, यसको संरक्षण होस्, यसको सम्वर्धन होस्, ताकि चीनका राष्ट्रपतिलाई स्वागत गर्नका लागि बनाइएको गार्डन त्यसको केही समयपछि नै फेरि बिग्रिएको, भत्किएको अवस्थामा देख्न नपरोस्। निकै राम्रो गार्डन जो तयार भएको छ। हामी तीनकुनेबाट अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, तीनकुनेमा यस्तो देखिन्छ, चीनका राष्ट्रपति सी जिनपिङ एयरपोर्टबाट तीनकुने हुँदै उहाँ अगाडि बढ्दाखेरिको सडक यसरी कालोपत्रे गरिएको छ। अब हामी तीनकुनेको यो सडकको अवस्था पनि यहाँहरूलाई देखाउँछौँ। यो तीनकुनेबाट अगाडि बढ्दै गर्दाको अवस्था हो। हामी तीनकुनेबाट अब लाग्दैछौँ सिंहदरबारतर्फ। यो सडक पनि यहाँहरूलाई हामी देखाउँछौँ। दर्शकवृन्द, सडक कालोपत्रे हुन त तीनकुनेबाट अगाडि बढ्ने सडक यसअघि नै कालोपत्रे भएको थियो, यद्यपि खाल्डाखुल्डी पुर्ने काम भएको छ। त्यसै गरी सडक किनाराका रेलिङहरू रङ्ग्याइएको छ।
दर्शकवृन्द, हामी नयाँ बानेश्वरतर्फ अगाडि बढिरहेका छौँ। नयाँ बानेश्वरतर्फ अगाडि बढिरहँदा जो गार्डेन यहाँहरूले देखिरहनु भएको छ, यो चाहिँ सार्क समिट हुँदाखेरि जो बनाइएको गार्डेन हो। साँच्चै यो गार्डेनको चाहिँ हामी प्रशंसा नै गर्छौँ, किनकि यो गार्डेनको संरक्षण भइरहेको छ। त्यसयता जो नेपाल टेलिकम र अन्य सरकारवाला निकायसँगको समन्वयमा काठमाडौँ महानगरपालिकाले यो गार्डेनको संरक्षण गरिरहेको छ र यो गार्डेन जसरी संरक्षित भएको छ त्यसै गरी तीनकुनेको गार्डेन पनि संरक्षण होस्, हामी यो चाहन्छौँ। दर्शकवृन्द, अब हामी बिजुली बजार जो बबर महल सँगैको पुलको दृश्य एकैचोटि यहाँहरूलाई देखाउँछौँ। त्यहाँ पुलको दायाँ बायाँ नेपालका विभिन्न ठाउँको अवस्था झल्कने खालका फ्लेक्सहरू त्यहाँ टाँगिएको छ। अब हामी यहाँहरूको ध्यान बबर महलको पुलतर्फ केन्द्रित गर्दैछौँ। हामी बबर महल पुल आइपुग्यौँ, यहाँहरू देख्न सक्नुहुन्छ। बबर महल पुलको दायाँ बायाँ फ्लेक्सहरू टाँगिएका छन्।